योग शिक्षक हो, प्रशिक्षक भनौँ। ओम।
यताबाट जाने बासु, यताबाट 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 जाने।
सम्पूर्णलाई ओम। मेरो नाम अंशु भण्डारी, म लालपुरबाट अनि म युवा नेपाल समितिबाट आएको। अनि हामी सबै जो जो आएको छौँ, हामी यता जनज्योतिमा योगा सिक्ने गर्छौँ। तपाईँ सबैलाई धन्यवाद।
अनि कस्तो लागिरहेछ तिमीलाई योगा नेपालमा बताऊ सबलाई। यिनका छोराछोरी कसैले ल्याउँदैन, सुत्या छन् सबलाई।
मलाई यहाँ आएर धेरै राम्रो लागिरहेछ भन्नुभन्दा त यसले गर्दा हाम्रो शारीरिक मात्र नभई मानसिकलाई पनि धेरै प्रगति गर्छ र म चाहन्छु तपाईँ पनि आफ्ना छोराछोरीहरूलाई पनि यस्तै योगको लागि पठाउनु होला, जसले गर्दा उहाँ पनि योगको बारेमा जान्न पाउन्, यसले हामीलाई के के फाइदा दिन्छ भन्ने पनि यसको बारेमा पनि जान्न पाउन्। धन्यवाद।
ओम, मेरो नाम प्रशंसा भट्ट, मेरो बसाइ कटान। म युवा नेपाल समितिदेखि चाहिँ अनि धन्यवाद।
साधारण स्कुलको हेडसरकी छोरी हुनुहुन्छ।
ओम, मेरो नाम आशा भण्डारी, म कटानदेखि
कटानदेखि हो,
युवा नेपाल समितिबाट। धन्यवाद।
मेरो घर देमाणो हो भने अनि यहाँ बनबसा पनि मेरो घर छ भनिदेऊ न, भन्नुपर्छ नि त।
सम्पूर्णमा ओम, मेरो नाम गायत्री भट्ट, म बाँसीदेखि युवा नेपाल समिति कञ्चनपुर।
यो वासुदेवकी श्रीमती हो, भर्खरै गएको थिएँ नि, दुइटै बुढाबुढी छन्, ऊ दुइटै श्रीमान श्रीमती हो।
हो, मेरो नाम गणेश दत्त भट्ट, मेरो घर शुक्लाफाटा नगरपालिका वडा नम्बर 1 बन्सामा पर्छ। म युवा नेपाल समिति कञ्चनपुरको संयोजक हो। यहाँहरूले पनि सबैले आफ्ना बालबालिका छोराछोरीलाई नजिकै छ यहाँ जनज्योतिको स्कुलको हलमा चाहिँ पठाइदिनु होला भोलि बिहान 4:30 बजे भन्ने आग्रह गर्दै बिदा हुन्छ। ओम।
यिनी ठुला पत्रकार पनि हुन्, यिनी धेरै सङ्घ संस्थामा पनि जोडिएका छन्। यिनको घर झलारी हो।
सबै दिव्यजनहरूमा मेरो हो प्रणाम। म चाहिँ रिताङ्क भट्ट, बसाइ मेरो यहीँ गल्ली नम्बर 4मा, पढाइ अध्ययन मेरो बिबिएको अन्तिम छ। अनि म पनि युवा नेपालमा आबद्ध छु। अनलाइन शिविरबाट चालु 2021को अनलाइनबाट चालु भएर अहिले 4 वर्ष हुनु पुग्यो। युवा नेपाल समितिमा लागेको छु। आफू जाग्ने अरूलाई जगाउने भन्दै त्यो युवा जागरणमा अहिले आफै ट्रेनी हो, आफै सिकिरहेको छौँ। त्यसपछि अरूलाई सिकाउने, घर घर गएर आफ्नै स्कुल कलेजमा, मैले आफ्नै मौटी कलेजमा पढ्छु, मैले त्यहाँ पनि योगको शिविर लगाउने कुरा गरिसकेको छु। अब केही दिनमा त्यहाँ पनि हुन्छ होला।
मेरा पडोसी हजुर।
सम्पूर्णमा ओम, मेरो नाम प्रथा मण्डल, मेरो बसाइ जानकी टोल, म युवा नेपाल समितिबाट।
सम्पूर्णमा ओम, मेरो नाम मन्जु बम, मेरो बसाइ भगतपुर, अनि म बिबिएमा अध्ययनरत विद्यार्थी यही सुप विश्वविद्यालयमा। अनि
भन भन अरूलाई पनि प्रेरणा दियो भन न, दिदीहरू सुनिरहेछन्, छोराछोरी सब घरमा सुतिरहेका छन् यिनका।
हजुर, हामी पनि पहिला सुतिरहेका हुन्थ्यौँ, अहिले आएर 4:30 बजे उठेर हामी यहाँ जनज्योतिको हलमा योग गर्छौँ। त्यसैले अब सबैको अभिभावकको इच्छा हुन्छ कि बिहान छोराछोरी जल्दी उठौँ, त्यसको लागि यहाँ योगमा पठाइदिनु होला। अनि एकदमै रमाइलो भइरहेको हुन्छ। अनि आज आयो भने भोलि नै आउँछु नै भन्ने पनि प्रतिबद्धता दिन सक्छन्, मतलब त्यति रमाइलो हुन्छ। धन्यवाद।